नेप्से अपडेटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अहिले नयाँ वर्षसँगै मार्केट चाहिँ खुलेसँगै मार्केटमा थप केही करेक्सन भएको छ। आज पनि लगभग 1-2 अङ्कको भए पनि करेक्सन भएर 2023मा आएर मार्केटले क्लोजिङ दिएको छ। मार्केट अहिले समग्रमा हेर्नुपर्दा एउटा साइडवेज प्याटर्नमा देखिएको छ र मार्केट यसरी डाउन ट्रेन्ड हुँदा भोल्युमको लेभलहरू पनि ड्राई हुँदै आएको छ र मार्केट त्यति धेरै ऱ्यापिडली घट्न मानिराखेको चाहिँ छैन र बढ्न पनि ऱ्यापिडली बढ्न सकेको पनि छैन। मार्केटमा अहिले सर्ट टर्म ट्रेडको लागि अलिकति वेट एन्ड वाचको सिनारियोमा मार्केट देखिन्छ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको जब मिडल ब्यान्डलाई यसले रेजिस्टेन्ट बनाएर त्यहाँभन्दा तल क्लोजिङ दिए पछाडि मार्केटको सेन्टिमेन्ट अहिले साइडवेजमा देखिएको छ। म्याग्डीबाट हेर्नुहुन्छ भने पनि म्याग्डीले लगभग एउटा बाई सिग्नल दिन्छ कि जस्तो देखिएको थियो र त्यहाँबाट पुल ब्याक दिन सकेन र बुलिस क्रसओभर म्याग्डीले दिन सकेका छैन र भोलि र आगामी दिनमा केही पोजिटिभ हुन्छ भने त्यस पछाडि म्याग्डीबाट चाहिँ हामी बाई सिग्नल दिन सक्छौँ। अनि त्यस्तै आरएसआई हेर्नुहुन्छ भने आरएसआईको लेभल पनि 50भन्दा माथितिर सस्टेन भइदिएको भए राम्रो हुन्थ्यो। 50बाट आज केही करेक्सन भएर 46को रेन्जमा आएको छ। त्यस कारणले यो बेलामा हामीले अलिअलि एकुमुलेसन चाहिँ गर्न सकिन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्न अथवा 2000को रेन्जमा भन्दा तलतिर मार्केट आउन्न भने त्यहाँभन्दा माथितिर रहँदासम्म हामीले मार्केटलाई एउटा पोजिटिभ सेन्टिमेन्टकै रूपमा बुझ्न सक्छौँ र आफूसँग भएको किताहरूमा थप्ने एभरेजिङ गर्ने र एकुमुलेसन गर्ने जोनको रूपमा चाहिँ लिन सक्छौँ। र बाँकी जानकारीको लागि बेलुकाको लाइभमा उपस्थित हुनुहोला। धन्यवाद।